नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य ओम प्रकाश पुन। उहाँसँग रहेर हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
आज गणतन्त्र दिवस, यहाँलाई सबैभन्दा पहिले शुभकामना।
हो,
र गणतन्त्र ल्याउनको लागि तपाईँहरूले जुन योगदान गर्नुभएको थियो, आज गणतन्त्र दिवस मनाइरहँदाखेरि साँच्चीकै तपाईँहरूले त्यति बेला परिकल्पना गरेको, जनयुद्धमा जाँदै गर्दाखेरि परिकल्पना गरेको गणतन्त्र यस्तै नै थियो?
धन्यवाद। सर्वप्रथम त अब तपाईँलाई पनि शुभकामना छ। तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि मेरो गणतन्त्रको अवसरमा शुभकामना छ। अब हामीले यो कल्पना गरेर लडेका थिएनौँ। हामी त 14-15 वर्षका युवाहरू त्यति बेला होमिएको हो नि त। यो देशमा एउटा नयाँ व्यवस्था, जनवादी व्यवस्था, कोही धनी कोही गरिब नहुने, कोही उत्पीडित कोही उपेक्षित नहुने व्यवस्थाको लागि हामी लड्यौँ। तर फेरि पनि गणतन्त्र नामको हिजोको राजतन्त्रभन्दा अलिक प्रगतिशील व्यवस्था भनेर हामीले यसमा सहमति जनायौँ। तर आज यो गणतन्त्रले चाहिँ जो खालको जनतालाई डेलिभरी गर्नुपर्थ्यो अथवा देशको जनताको हितमा जे काम हुनुपर्थ्यो त्यो नभएको देख्दाखेरि हामीलाई चाहिँ एकदम दुःख लाग्छ, होइन, पीडा महसुस हुन्छ।
जस्तो यस बिचमा अहिले फागुन यता चैत यता भनौँ राजपाको सरकार छ, त्योभन्दा अगाडि तपाईँहरू कति बेला नेतृत्व नै गर्न, कति बेला सत्ता साझेदारको रूपमा धेरै समय चाहिँ सत्तामै हुनुभयो।
हजुर हजुर हजुर, हो हो,
तपाईँहरूले परिकल्पना गरेको गणतन्त्र लिएर आउनु त सक्नु पर्थ्यो नि, होइन र?
होइन, अहिलेको जो परिस्थिति सिर्जना भयो नि, होइन, रासोपाको नाममा आज जे शक्ति अगाडि आएको छ र जे गतिविधि हामीले देखिराखेका छौँ, यो हुनको मुख्य दोषी त चाहिँ नि संस्थागत दलहरू नै हुन् नि, काङ्ग्रेस, एमाले, माओवादी।
हो,
अझ त्यसमा पनि म के भन्छु भन्दाखेरि चाहिँ यसका चाहिँ नि सबैभन्दा मूल दोषी, यो परिणाम आउनुको पछाडिका मूल कारण भनेका कम्युनिस्टहरू हुन्। त्यो कम्युनिस्टमा पनि हामी माओवादी नै हो, किनभने माओवादी माओवादी जस्तो भइदिएको भए अहिले यो देशको अवस्था यो हुने थिएन। त्यसो भए अहिले पनि म के देख्छु भन्दाखेरि दलहरूमा त्यो महसुसीकरण भएको देख्दैन कि अझै राम्रो गरौँ, विगतको राम्रो समीक्षा गरौँ, रूपान्तरण हौँ, नयाँ बनाउँ भन्ने छैन कि अहिले भएका नयाँहरूले कतै बिडङ्गो गरिदिएर तिन
छैन छैन, हो, बरु गाली गरिदिउँ। जस्तो अहिले परिणाम आयो त्यसलाई रासोपाले झन्डै झन्डै दुई तिहाई लिएर आएको त यसमा अन्य चलखेल छ भन्ने खालको बरु आरोप लगाउने।
नै चलखेल छ, पछाडि शक्तिहरू छन्, सबै छन्। अब चाहिँ अब जनताको अभिमतलाई त हामीले अब अपमान गर्ने कुरा भएन, जनताकै मतले आए।
हो हो
तर पनि चाहिँ के त भन्दाखेरि यो परिस्थिति सिर्जना हुनका पछाडि त विभिन्न फ्याक्टरहरू छन् नि, होइन, त्यो छ।
हो
तर ती सबै कुरालाई पनि चिर्दै समीक्षा गर्दै अहिले त दलहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ विगतको निर्मम समीक्षा गरेर अब हामी राम्रो बन्न पर्यो, होइन, जनताको अगाडि हामी राम्रो ढङ्गले प्रस्तुत हुन पर्यो।
हो
नीति, कार्यक्रम, सङ्गठन, योजना, विचार, नेतृत्व, होइन, त्यो प्रकारले जान पर्यो भन्ने खालको चाहिँ अहिले पनि म चाहिँ पार्टीका मूल नेताहरूमा, पार्टीहरूमा त्यो देख्दैन कि यी अहिलेका नयाँ भन्नेहरूले चाहिँ केही बेढङ्गो गरिदिए, केही बिग्रिदिए नि अलि हामी राम्रा देखिन्थ्यो कि हामी मौका पाउँथ्यौँ कि भन्ने खालको चाहिँ मात्रै देख्छु क्या म चाहिँ यो अहिलेको उहाँहरूको चाहिँ दलहरूको चाहिँ गतिविधि हेर्दाखेरि क्या।
खास किन यति ठुलो परिवर्तन हुँदाखेरि पनि किन चेत घुस्न सक्दैन यो नेतृत्वलाई?
होइन, यस्तो हो, कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, हिजोका सबै सत्ताहरू हामीले चाहिँ राजनीति शास्त्रको दृष्टिकोणबाट, मानवशास्त्रको दृष्टिकोणले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि सत्ताहरू, शासकहरू चाहिँ अन्य कारणले चाहिँ नाश हुँदैनन्, कमजोर हुँदैनन्, आफ्नै कारणले र आफ्नै वरपरका भारदारीहरू, अहिलेका सल्लाहकारहरू भनौँ, हिजोका भारदारीहरू, अहिलेका सल्लाहकारहरू, होइन, योजनाकारहरू, उनीहरूकै कारण चाहिँ तपाईँको असफल हुने हुन् क्या।
सल्लाह
त्यसकारण अहिले पनि दलहरूमा के देख्छु मैले भन्दाखेरि चाहिँ तपाईँको यो सत्तामा बसेको चाहिँ एउटा राजकीय पुँजीवादले चाहिँ एउटा ठुलो घर गरेको छ, होइन। सत्तामा गइसकेपछि त राजकीय पुँजीवादले ठुलो घर गरिसकेपछि काङ्ग्रेसले पनि हिजोको बीपीको विचारमा अट्न नसक्ने, होइन, प्रजातान्त्रिक समाजवाद भनेको त उनको लागि त्यो जप्ने मन्त्र मात्रै भयो क्या, होइन।
हो हो
त्यो सबै कसले खाइदियो त भन्दाखेरि चाहिँ सत्तामा गइसकेपछि काङ्ग्रेसभित्रको चाहिँ जो वर्ग उत्थान भयो, होइन, नेताहरूको जो जीवनशैली विकास भयो, राजकीय पुँजीवाद चाहिँ जो विकास भयो, त्यसले खाइदियो। एमालेमा त्यही हो, हामी माओवादीमा त्यही हो। त्यसकारण अहिले पनि उहाँहरूलाई के छ भन्दाखेरि जनताको तल पिर मर्का केही छैन कि जसरी हुन्छ आफू शक्तिमा रहन पर्यो, सत्तामा रहन पर्यो, आफू पावरमा रहन पर्यो क्या। यही खेलमा चाहिँ तपाईँको लाग्ने र यही राजकीय पुँजीवादले के गर्यो त भन्दाखेरि चाहिँ नि वैज्ञानिक समाजवाद पनि खाइदियो, प्रजातान्त्रिक समाजवाद पनि खाइदियो, जनवाद पनि खाइदियो, होइन, सबै चिज त्यो विचार त मरिहाल्यो क्या। त्यसकारण अहिलेको यो सबै कुराको परिणाम भनेको के त भन्दाखेरि विचारमाथिको विचलन, डेभिएसन के, होइन, विचार मरिसक्यो।
हो मरिसक्यो।
अनि के त भन्दाखेरि सत्ता र शक्ति चाहिँ नि माथि आयो कि यसको कारण के हो त भन्दाखेरि सबै पार्टीभित्र नयाँ वर्ग उदय भयो कि, त्यो पनि दलाल भुइँफुट्टा वर्ग उदय भयो हैन। हिजो चप्पल पट्काउनेहरू आज महलमा गाडीमा चिल्ला कारमा हिँड्ने भए। त्यसले गर्दाखेरि यो वर्ग उत्थान र राज्यकै पुँजीवादी जीवनशैलीको कारणले गर्दाखेरि चाहिँ नि यो सङ्कट आएको र अझै पनि त्यो चाहिँ तपाईँको जो जीवनशैली र जो चेतना जो विकास भएको छ नि, यसले चाहिँ अझै पनि नेताहरूमा चाहिँ दलहरूमा रूपान्तरणको सम्भावना अत्यन्तै कम देखिन्छ कि अहिले पनि।
अब जस्तो जेनजी आन्दोलन पश्चात नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो, नेतृत्व परिवर्तन गर्यो। नेकपा एमाले महाधिवेशन त गर्यो, नेतृत्वमा उनी अनुहारहरू दोहोरिए होइन। अब फेरि अहिले त नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको कुराहरू अनि विशेष महाधिवेशनको कुराहरू फेरि चर्को रूपमा उठिरहेको छ होइन। नेकपामा चाहिँ के भयो भन्दाखेरि यताको पनि उताको पनि तान्ने धेरै जसो समूह बनाउने, झन्डै झन्डै 2 दर्जन समूहहरू चुनावभन्दा अगाडि एकता भएको, त्यति सिट पनि आउन सकेन होइन। त्यसमा चाहिँ फेरि नेतृत्व चाहिँ उही नै दोहोरिने होइन। यो अवस्थाबाट अब तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ केही महिना पछाडि होइन, परिवर्तन हुन्छ कि फेरि होइन अहिले विकल्प चाहिँ देखिएन, उत्तराधिकारी पाइएन भन्ने खालको जवाब आउने हो?
एकदम तपाईँले चाहिँ नि जनताले बुझ्ने, हामी सबैले बुझ्ने खालको प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद छ। अब यो नेतृत्व र विचारको कुरा के हुँदो रहेछ भन्नुला भन्दाखेरि चाहिँ नयाँ नेतृत्वले नयाँ अनुहारले नयाँ विचार जन्माउने होइन, नयाँ विचारले नयाँ अनुहार जन्माउने हो कि होइन।
हो
त्यसो भए भने नेतृत्व पनि चाहिँ तपाईँको समय परिस्थिति अनुसार चाहिँ अपडेट हुँदै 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 गयो भनेपछि त्यही नयाँ अनुहार हुन्छ कि।
हो हो
तर यहाँ समस्या के भयो त भन्दाखेरि नेतृत्वले नयाँ विचार अपडेट गर्न सकेन कि, पुरानै आफ्नो विचारमा घुम्न थाल्यो कि। त्यसले गर्दाखेरि नयाँ र पुरानो भन्ने बहस सिर्जना भयो होइन।
हो
अब यता एमालेमा पनि तपाईँ हेर्नुहोस् होइन, विकल्पको लिडरसिप को हो त भन्दाखेरि अब केपीजी भन्दा फरक विचार ल्याउने मान्छे त त्यहाँ छैन त होइन।
छैन छैन, त्यही नेतृत्व अनुहार फेरिन्छ, अनुहार फेरिन्छ हो,
ल्याएर के गर्नु त, आखिर त्यही हुने त हो। जस्तै काङ्ग्रेसभित्रको कुरा होइन, बीपीले ल्याएको प्रजातान्त्रिक समाजवाद पछाडि नेपाली काङ्ग्रेसले विकास गर्ने चाहिँ प्रजातान्त्रिक समाजवादको नयाँ कार्यदिशा के हो त? कोही पनि छैन होइन।
छैन,
मदन भण्डारीले ल्याएको जब जब कार्यक्रममा के हो त?
जब
त्यो पनि छैन होइन। हामी माओवादी पनि यहाँबाट चाहिँ अब त्यो ढाडमा टेकेर टाउकोमा हान्ने, त्यसपछि माथि गएर चाहिँ वैज्ञानिक समाजवाद जाने, सत्ता हस्तक्षेप गर्ने भन्दै यहाँसम्म आइपुग्यौँ। त्योभन्दा अगाडि वैज्ञानिक समाजवादमा कसरी चाहिँ हामी हस्तक्षेप गर्छौँ त भन्ने चाहिँ नयाँ कार्यक्रम त सोच त छैन, विचार त छैन।
छैन,
त्यसो हुँदाखेरि हामी यहीँ घुमिराखेका स्थिति चाहिँ देखिन्छ क्या।
न
त्यस कारणले तपाईँले भनेको कुरा के हो त भन्दाखेरि अहिले पनि एकदम अन्यलता, दलहरूमा निराशा होइन, अन्यलता निराशा हुनका कारण के हो त भन्दाखेरि चाहिँ नि नयाँ कार्यदिशाको विकास हामी कसैले गर्न सकिरहेका छैनौँ।
न छैन,
त्यसकारण विचारको नयाँ विकास हुने बित्तिकै के हो त्यो सर्लक्क अगाडि जान्छ होइन। हिजो चाहिँ तपाईँको मदन भण्डारीले एउटा नयाँ विचार, एउटा ऊर्जा पैदा भयो नि त होइन। आखिरी के जे भए पनि संसदीय कम्युनिस्ट त बलशाली भएर आयो नि त होइन।
हो
हिजो जनयुद्ध कार्यदिशाले चाहिँ तपाईँको कोही चिन्दै नचिनेका चाहिँ तपाईँको होइन 1400-1500 जिल्लामा मात्रै सङ्गठन भएको माओवादी प्रचण्डकै नाममा चाहिँ मान्छेले कति मान्छेले ज्यान हाल्यो नि त।
हो हाले हाले।
आज प्रचण्डजीले टाउकोमा भित्तामा टाउको ठोक्दाखेरि पनि कसैले चाहिँ नसुन्ने ठाउँमा किन पुग्यो त भन्दा त्यो त विचारको कुरा हो नि त। त्यसले गर्दाखेरि अब अहिलेको परिस्थिति के हो, तपाईँले ठ्याक्कै भनेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि अब भनेको के हो त भन्दाखेरि टाक्कन टुकुन पार्टी मिलाएर पार्टी त्यो पनि विकल्प होइन, पार्टी फुटाएर पार्टी त्यो पनि विकल्प होइन। अब विकल्प के हो त भन्नुला भन्दाखेरि सबै पार्टीभित्र अब नयाँ पार्टी पुनर्गठन होइन। जसरी हिजो चाहिँ तपाईँको पार्टी निर्माण गर्दाखेरि हजुर
फेरि यहाँले भने जस्तो मैले बिचमै काटेँ, यहाँले भने जस्तो अब फेरि पुनर्गठन भन्दै गर्दाखेरि नयाँ विचार त्यहाँबाट जन्मिने होइन, अनुहार फेर्ने मात्र।
होइन, त्यही त मैले भने नि त, नयाँ विचारसहितको नयाँ अनुहार चाहियो क्या अब हामीलाई होइन। तपाईँले जस्तै प्रचण्डको ठाउँमा चाहिँ अर्को समथिङ अर्को पर्सन राखिदिएर त भएन नि त, विचार त उही छ, कार्यक्रम त नयाँ फलो त हुने होइन होइन। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अबको चाहिँ नेपालको सङ्कटलाई हल गर्ने आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक समाधान दिने खालको चाहिँ एउटा प्रोग्राम चाहियो क्या, एउटा घोषणापत्र चाहियो होइन। त्यो घोषणापत्र सहित आउन सक्ने नेता चाहियो। किनभने अझ अरू पार्टीमा भन्दा पनि कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको परम्परा के हो त, विश्व कम्युनिस्ट आन्दोलनको अनुभव के हो त भन्दाखेरि जसको नीति उसको नेतृत्व। किनभने नीति एउटाको हुने अनि नेतृत्व अर्को भएर त्यो कार्यान्वयन हुँदैन नि त।
नेतृत्व अर्को हो
जस्तै अहिले भनौँ न, गणतन्त्र हामीले लडेर ल्यायौँ, अब गणतन्त्र विरोधीहरू अहिले गणतन्त्रका मालिक भएर बसेपछि होइन, के अरे मतलब चाहिँ तपाईँको मकैबारीको गोठालो चाहिँ तपाईँको बाँदर भने जस्तै चाहिँ होइन, अहिले चाहिँ के त प्रधानमन्त्रीले कहाँ सम्बोधन नगर्ने, राष्ट्रपतिले सम्बोधन गर्दा सदनबाट हिँडिदिने, यो के त भन्दा त्यो अर्थै छैन नि उहाँहरूलाई त। किन भन्दा हिजो जसरी हामी जनयुद्धमा लड्दै थियौँ बन्दुक समातेर होइन, जसरी हामी जनआन्दोलनमा लड्दै
मैले जस्तो यहाँले अहिले यो फेजमा फेरि आउँला हामी, जस्तो यहाँले भन्नुभयो जसको नीति उसैको नेतृत्व भन्नुभयो होइन, गणतन्त्र तपाईँहरूले सोच्नुभयो होइन, 64 साल पछाडि नेतृत्व गर्नुभयो, बिचबिचमा फेरि नेतृत्व गर्नुभयो, पार्टीमा पार्टीभित्र हेर्ने हो भने पनि जसको नीति उसैको नेतृत्व नै चलिरहेको थियो।
एकदम हो हो हो
यति बेलासम्म गर्न सक्नु भएन। गणतन्त्रलाई सही ट्र्याकमा जनताले होइन गणतान्त्रिक व्यवस्था ठिक रहेछ है भन्ने खालको फिल गराउन सक्नु भएन कि?
हो, त्यही नसकेका कारणले यो परिणाम आयो त। किन भन्दाखेरि हामी चाहिँ कम्युनिस्टहरूले, अझ हामी माओवादीहरूले चाहिँ यता चाहिँ त शान्ति प्रक्रियामा आएर संसद सदनमा सरकारमा आइसकेपछि हामीले त कुनै न कुनै नयाँ कार्यक्रम त दिन पर्थ्यो नि त, नयाँ योजना दिन पर्थ्यो नि, होइन?
हो,
जस्तै भूमिकै विषयमा हाम्रो नयाँ कुरा के हो त्यो पनि आएन, शिक्षाकै विषयमा हाम्रो नयाँ कुरा कायापलट के हो त्यो पनि आएन, होइन? स्वास्थ्यकै विषयमा के हो त त्यो पनि आएन।
आएन।
त्यसले गर्दाखेरि हामीले नयाँ कार्यक्रम दिन नसक्ने कारणले के भयो त भन्दाखेरि यत्रो जनयुद्धबाट आएको पार्टी, होइन, हिजो चाहिँ सामन्तहरूलाई चाहिँ जग्गा खोज्दै हिँडेको पार्टी, होइन, अहिले चाहिँ सरकारमा आइसकेपछि त नयाँ केही चाहेको थियो नि त जनताले।
हो, हो,
त्यो नचाहेपछि के भयो त भन्दाखेरि चाहिँ अब अनि जनतामा निराशा आयो। त्यो निराशा के हुन्छ भन्दाखेरि एउटा कुरा तपाईँले ध्यान दिनु होला, व्यक्तिमा आएको निराशाले के हुन्छ भन्दाखेरि त्यसलाई पलायनतातिर होला, त्यसले देश छोड्ला, पार्टी छोड्ला, आत्महत्या गर्ला व्यक्तिमा आएको निराशाले।
हो,
तर समाजमा आएको, जनतामा आएको निराशा त विद्रोहतिर जान्छ नि।
समाजमा हो।
हामीले अहिले यो जेनजी विद्रोह हो त, त्यही हो नि, त्यही हो नि, त्यही हो नि है।
हिजो तपाईँहरूले गरेको पनि त त्यही निराशा हो, त्यही निराशाकै परिणाम जनयुद्ध हो।
46 सालको विद्रोह त्यही पञ्चायतको निराशाको परिणाम थियो, जनयुद्धको विद्रोह चाहिँ बहुदलको निराशाको परिणाम थियो।
हो, हो, बहुत हो,
भन्दाखेरि अहिलेको जेनजीहरूको विद्रोह के हो त भन्दाखेरि चाहिँ तपाईँको यो गणतन्त्रको चाहिँ ले पैदा गरेको निराशा हो नि त। यो निराशाको विषयमा मैले यही तपाईँको टेलिभिजन मार्फत पनि धेरै पटक भने, हाम्रो नेताहरूले भने यो निराशा विद्रोहमा परिणत हुन्छ है, उल्टो हुन्छ कि सुल्टो हुन्छ भन्न सकिँदैन, तर यो निराशा त विद्रोहमा परिणत हुन्छ। आखिरी भयो नि त्यही। अब अहिले फेरि एउटा निराशा छाउँदैछ, तपाईँ हेर्नु होला, होइन? अब अहिलेको चाहिँ नयाँ भन्नेहरूको पनि चालखाल त देखिहाल्यो, हेर्नुहोस्। अब यो निराशाले फेरि चाहिँ कतातिरको विद्रोहतिर लान्छ, होइन, यो भन्न बाँकी। त्यस कारण तपाईँले भने ठ्याक्कै कुरा कहाँनिर हो त भन्दाखेरि हामी यता आइसकेपछि माओवादी माओवादी जस्तो भएर अगाडि गइदिएको भएपछि यो परिस्थिति सिर्जना हुने थिएन। र अझै पनि म भन्छु, अझै पनि म के भन्छु भन्दाखेरि नेपालका कम्युनिस्टहरू सच्चिएर साँच्चीकै कम्युनिस्ट हुन सकेनन् भने न यो देश रहनेवाला छ, होइन, न देशमा सुशासन हुनेवाला छ, न जनताले सुख पाउनु। त्यस कारण यो त अब देश त इतिहासमै सबैभन्दा ठुलो सङ्कटमा पर्यो नि त, यो त चाहिँ वैदेशिक हस्तक्षेप सहितको सङ्कट हो यो, होइन? त्यस कारण यो सङ्कटबाट पार लगाउने कुरा चाहिँ कम्युनिस्टहरू लान पर्यो। यो त काङ्ग्रेसबाट सम्भव छैन, किन काङ्ग्रेसलाई वर्गीय हिसाबले घाटा केही लागेकै छैन। हेर्नुहोस्, तपाईँलाई होला गगनजीको ठाउँमा आज चाहिँ स्वर्णिमजी होलान् वा बालेनजी होलान्, अर्कोजी होलान्, वर्गीय हिसाबले हेर्ने हो भने के त भन्दा यो त यही पुँजीवादी चाहिँ राज्य व्यवस्था अन्तर्गतकै चाहिने कार्यक्रम, नीति कार्यक्रम हो नि उहाँहरूको त, सोचाइ पनि त्यही हो, विचार पनि त्यही हो, दार्शनिक आधार पनि त्यही हो। भनेपछि आज 70-75%, 65% भन्दा माथिको चाहिँ वामपन्थी जनमत आज 21-22% घट्यो नि, झऱ्यो नि त। यसको दोष त चाहिँ हाम्रा नेताहरू लिनु पर्ला, केपीले लिनु पर्ला, प्रचण्डले लिनु पर्ला, माधव नेपाल लिनु पर्ला, वा समथिङ हाम्रा मुख्य नेताहरू लिनु पर्ला नि त। त्यस कारणले गर्दाखेरि भने अहिले पनि कम्युनिस्टहरू सच्चिएर, मैले अघि नै पनि फेरि भने अहिलेको परिस्थिति भनेको यो निराशालाई चिर्ने कुरा चाहिँ पार्टी फुटाएर पार्टी, पार्टी जुटाएर पार्टी होइन कि बृहत एउटा चाहिँ के त भन्दाखेरि चाहिँ नयाँ चाहिँ कार्यक्रमसहितको कम्युनिस्ट पार्टी निर्माण गर्ने।
अब त यस्तो परिस्थिति सिर्जना हुँदैछ कि अथवा भइरहेको छ अहिलेको अवस्थामै, भनेको भोलि बिहान के हुन्छ थाहा छैन।
हजुर।
अहिलेसम्मको हेर्दाखेरि त अब न नेकपा एमालेलाई, न नेकपालाई, न काङ्ग्रेसलाई कसलाई विश्वास गर्ने आधारै छैन। घोषणापत्र बारम्बार आए, नयाँ नीति तथा कार्यक्रमहरू बारम्बार आए, पालै पालो सत्तामा टिकिरहे 20औं वर्षसम्म।
हो हो
यो अवस्थामा पनि केही गर्न सकेनन् भनेपछि अब तपाईँहरूले एकजुट भए पनि अथवा त्यहाँभन्दा टुक्रिए पनि, नयाँ अनुहार फेरिए पनि तत्काललाई अहिलेको अवस्थामा त जनताले तपाईँहरूलाई नै विश्वास गर्ने आधार त केही देखिँदैन नि।
छैन, त्यही त मैले अघि नै भनिहालेँ नि त। हामीले चाहिने जनतामा एउटा नयाँ चाहिने घोषणासहित, होइन, नयाँ आत्मालोचनासहित हामीले चाहिने एउटा नयाँ फोर्स तयार पारेर, अब यो चाहिँ पार्टी मिसाएर चाहिँ ठुलो भिडभाड हुलबिल जम्मा गराएर होइन कि, होइन, हामीले चाहिँ एउटा नयाँ कार्यक्रमसहित यो देशमा त कति छ त, हामीले चाहिँ त्यो ठुलो चाहिँ 200, 250, 300 अथवा चाहिँ त 4000, 5000को चाहिँ केन्द्रीय समिति बनाएर पार्टी बनाएर त काम छैन नि त। अहिले पनि हेरौँ नि त, हामीले एउटा क्षेत्रमा चाहिँ तपाईँको 250-300का चाहिँ कमिटीहरू छन्, मत आउँछ 150 पनि मत आउँदैन, हेर्नुहोस्, यस्ता पार्टी बनायौँ नि त हामीले, होइन।
हो, हो, हो नि,
त्यसो भने मैले अघि नै पनि भने जोड गरेको कारण के हो त भन्दाखेरि पार्टी फुटाएर पार्टी र पार्टी जुटाएर पार्टी होइन कि अब हामीले चाहिँ के त भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको नयाँ पुनर्गठनको नयाँ बहस हामीले अगाडि ल्याउने, नयाँ विचार, होइन। अब विचार खुल्न दिनु पऱ्यो नि त। अहिले पनि पार्टीभित्र विचारको चाहिँ बहस छैन, हेर्नुहोस्, होइन।
छैन, छैन,
पार्टीका कमिटी बस्छन्, 1000-1200का कमिटीहरू छन्, 100, 200, 300, 400का कमिटी छन्, अनि 1 मिनट 2 मिनट बोल्ने भन्छ, उही संसदले सदनमा चाहिँ नि उसले सभामुखले चाहिँ नि बैठक चला रुलिङ गरे जस्तो गर्नुपर्छ।
हो, हुँदैन।
त्यसले त बहस त नयाँ ल्याउँदैन नि त, विचारको नयाँ बहस त ल्याउँदैन। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्ने कुरा के हो त भन्दाखेरि अहिले जसरी चाहिँ तपाईँको नयाँ प्रविधिले चाहिँ आज चाहिँ हाम्रो समाजलाई चाहिँ एउटा अनिश्चयको दिशातिर जसरी चाहिँ तीव्र गतिमा लिइराखेको छ, त्यसको नेतृत्व विचारले गर्नुपर्छ। विचार मर्यो यहाँ चाहिँ, विचारविहीन समाज, विचारविहीन चाहिँ तपाईँको जमात होइन, विचारविहीन पार्टी त कहाँ हो त भन्दाखेरि चाहिँ जता जता प्रविधिले डोर्याउँछ त्यतै ठोकिने हो हेर्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ नि अहिले नयाँ चाहिँ विचार, अहिलेको प्रवृत्तिलाई लिड गर्ने खालको एउटा नयाँ विचार अहिले हामीलाई चाहिएको छ।
अब जस्तो अहिले त फेरि नेकपा र एमाले बीच फेरि पार्टी एकताको चर्चा पनि भइरहेको छ। दोस्रो तेस्रो तहका नेताहरूले चाहिँ छलफल तीव्र गतिमा बनाइरहेको भन्ने कुरा आएको छ। किन भन्दा अब आउने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचन भन्दा अगाडि नै एक भएर जाने जस्तो कुराहरू पनि बाहिर आइरहेको छ। कस्तो सम्भव देख्नुहुन्छ अथवा फेरि त्यहीँ गएर नेतृत्वमा कसले नेतृत्व गर्ने अथवा को टाउको बन्ने भन्ने विषयमा सहमति जुट्दैन? अब नीति विचार सिद्धान्त त तपाईँहरू कुरै गर्नुहुन्न एकतामा पनि, होइन?
हो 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 हो
तपाईँहरूले कुरा गर्नुहुन्छ एकतामा पनि, के भन्दाखेरि एकता के हुन्छ भन्दाखेरि यो नेतालाई यसमा मिलाउने कि नमिलाउने, महासचिव बनाउने कि नबनाउने, उपमहासचिव कतिजना बनाउने भन्ने विषय मात्र चर्चा गर्नुहुन्छ, होइन?
हो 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 हो।
अब के देख्नुहुन्छ सम्भावना?
होइन, तपाईँले भनेको कुरा चाहिँ एकदम सही के हो भन्दाखेरि अहिलेको चाहिँ एकताको दौडधुप भनेको नेपाललाई नयाँ समाजवादी बाटोमा लैजाऊँ, अहिलेको सङ्कट समाधान गरौँ भन्ने होइन कि आफ्नो सङ्कट समाधान गरौँ।
हो हो
हामी कमजोर भयौँ, दलबल जुटाएर अलिक बलियो भयौँ र चुनाव जितौँ, यही त हो होइन, यही देखिन्छ।
हो
त्यसो भए हुनाले को नेता हुने, कसको चाहिँ मतलब शक्ति चाहिँ सुरक्षित गर्ने, अथवा चाहिँ अहिले म सुन्दैछु कि तपाईँको यो एकतामा चाहिँ अब केपीजी संयोजक भएर आउने, फेरि प्रचण्डजी चाहिँ दलको नेता हुने, अब यस्तै यस्तै सहमति त होला अब भोलि, तर त्यो सहमतिले के त भन्दा नयाँ ऊर्जा दिँदैन र जनतामा फेरि चाहिँ ढुङ्गा हाल्ने भन्दा अर्को काम हुँदैन।
हो हो हो, त्यही हो। हुँदैन, हुँदैन,
त्यो मैले के भने फेरि भन्दाखेरि चाहिँ तपाईँको त्यो प्रक्रियाबाट बगाल जुटाएर जमात जुटाएर होइन कि मैले नेताहरूलाई पनि सुझाव दिएको छु र म अपिल पनि गर्छु कि नयाँ युवाहरूले अब एउटा बहस कहाँ सुरुवात गर्न पर्यो भन्दाखेरि चाहिँ नयाँ खालको कम्युनिस्ट फोर्स नीति कार्यक्रम योजना सहितको चाहिँ नि नीति एउटा नयाँ कम्युनिस्ट पार्टी स्थापनाको लागि निर्माणको लागि त्यहाँ जोड गर्न पर्यो। पुनर्निर्माणै हो यो, अब यो होइन, पुनर्गठन पनि होइन, यो पुनर्निर्माण कम्युनिस्ट पार्टीको एउटा त्यो गर्न पर्यो। अर्को के गर्न पर्यो भन्दाखेरि चाहिँ अब त्यो त तत्काल भन्ने बित्तिकै त हुँदैन, त्यो त प्रोसेसमा जानुपर्छ, बहसमा जानुपर्छ।
हुँदैन। हो
त्यसको लागि एउटा कम्युनिस्ट महासङ्घ बनाउनु पर्यो। सबै कम्युनिस्टहरूले एउटा चाहिँ महासङ्घ जस्तो छाता बनाउने र त्यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ समाजवाद, साम्यवाद, नेपाली समाज, अन्तर्विरोध, यसको विषयमा चाहिँ एउटा बहसको थलो बनाउनु पर्यो। त्यो बहसले के गर्छ त भन्दाखेरि हामीलाई एउटा निष्कर्षतिर लैजान्छ।
हो
यो दुईटा बाटोबाट अगाडि बढ्यो भने नेपाल कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि जान्छ, यो समाधान पनि हुन्छ। होइन फेरि पनि सत्तामा शक्तिमा को नेता गएर प्रधानमन्त्री हुने, को पार्टीको अध्यक्ष बन्ने, को महासचिव बन्ने, वरीयता कहाँ हुने, नाम कसका कहाँ लेखिने, यतातिरको चाहिँ खेलमा जाने बित्तिकै जनतामा अहिले पनि त्यो निराशालाई हामी सम्बोधन गरेर जनताले विश्वास पनि गरिरहेको छैन क्या।
हो
अहिले तपाईँ नेताहरू भनिसकेपछि विश्वास कम भइसक्यो।
हो
अब यद्यपि नयाँ भन्नेहरूले चाहिँ गरेको बिडङ्गो पछाडि त यी पुरानै ठिक रहेछन् भन्ने होला। जस्तै तपाईँलाई एउटा उदाहरण, 64मा हामी चाहिँ जनयुद्धबाट आयौँ, नयाँ शक्ति आयो भन्यो, जनताले चाहिँ त्यत्रो जनमत दियो कि होइन।
हो
हामी आइसकेपछि त्यही भइसकेपछि त दोस्रो पटकको चुनावमा त हामी त तेस्रोमा गयौँ नि त है।
हो, 70कै चुनावमा।
जसलाई हामीले चाहिँ कमजोर पारेर चाहिँ दोस्रो तेस्रोमा झारेका थियौँ, उनै शक्ति अगाडि किन आयो त भन्दाखेरि तिनी शक्ति राम्रो भएर होइन नि, जनताले विकल्प नदेखेर कि यसले राम्रो गर्छु भनेको थियो माओवादीले, यो पनि उस्तै त्योभन्दा पुरानै ठिक भनेर जो आयो नि।
हो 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 हो,
अब अहिले पनि चाहिँ के त भन्दाखेरि रासोपा लगायतका मान्छे शक्तिहरू जो नयाँ चाहिँ युवाहरू अगाडि आएका छन्, नयाँ शक्तिको नाममा अगाडि आएको छ, यसले पनि विढङ्ग गर्यो भने र भोलि एउटा नयाँ फेरि विद्रोह गरेर एउटा नयाँ चाहिँ तपाईँको दिशामा चाहिँ जनताको विद्रोह गएन भने होइन, फेरि जनताले के गर्ने त भन्दाखेरि अलि चाहिँ तपाईँको चोर त चोरै हो नि त, चोर मध्येको पनि यो कमजोर यो अलि चाहिँ अलि सज्जन चोर हो भनेर चाहिँ छान्नुपर्ने स्थिति त पुग्ला त, त्यसले त निकास दिँदैन हेर्नुहोस् त।
कमजोर। हो,
त्यसो भए के त भन्दाखेरि अहिलेको तपाईँले भनेको परिवेश के हो त भन्दाखेरि यो निराशालाई चिर्ने कुरा चाहिँ अहिले दलहरूले अझै पनि चाहिँ त्यो त्यस्तो चाहिँ सिम्टम देखाउन सकिरहेको छैन।
छैन।
दलहरूभित्रको गतिविधि हेऱ्यो भने पनि के त भन्दाखेरि त्यहाँ साम दाम दण्ड त्यो कमिटी हेऱ्यो हेर्नुहोस्, आफ्नै वरपरका चाहिँ झुन्डहरू खडा गरेका छन्, आलोचना गर्यो चाहिँ नेताहरूका मुख बिग्रिन्छन् हेर्नुहोस्, अनुहार बिग्रिन्छन्, जय जयकार गर्नु पर्यो।
हो हो
यो त उही राणाकालकै के त भन्दाखेरि चाहिँ तपाईँको हुक्के ढुक्केहरू चाहिँ तपाईँको बैठकीहरू होइन, अनि चाकरी गर्ने होइन।
हो,
अब कस्तो छ भन्दा तपाईँलाई म आज ठ्याक्कै भनिहालौँ, नेताहरू त कार्यकर्तालाई त योजनामा फिल्डमा भेट्ने हो नि, कार्यक्रममा भेट्ने हो नि होइन।
जय जयकार गरे। ओके, हो
अनि नेताले के हेर्छ के गर्छ त भन्दाखेरि चाहिँ नि कार्यकर्तालाई चाहिँ ढोकामा भेट्न खोज्छ कि, पार्टी कार्यालय पनि होइन, आफ्नो क्वार्टरको ढोका बाहिर कति चाहिँ चप्पल मेरा ढोका अगाडि आज थुप्रिए भन्ने हेर्छ हेर्नुहोस्। अनि कार्यकर्ताले के गर्छ भन्दाखेरि कार्यकर्ताले नेता भेट्ने त सर्कुलरमा हो नि, योजनामा हो नि होइन।
हो
अनि कार्यकर्ताले के भन्दा त्यो योजनामा नेता भेट्दैन कि, अनि ढोकामा कोठामा गएर नेता भेट्छ कि होइन।
हो
अनि नेताले के हेर्छ भन्दाखेरि कार्यकर्ताको अनुहार हेर्छ र धारणा बनाउँछ हेर्नुहोस् होइन।
हो,
मैले के भनेपछि खुसी होला यिनी भनेर बोल्छ नेता होइन। कार्यकर्ता पनि के हेर्छ त माथि नेताको अनुहार हेर्छ, देश र जनतालाई अगाडि टेबलमा राखेर नजरमा अगाडि राखेर चाहिँ आँखाको अगाडि देश र जनता राखेर विश्लेषण गर्न बोल्न पऱ्यो नि त। त्यस्तो होइन कि नेताका अनुहार हेरेर कार्यकर्ता बोल्ने भए। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो अहिले चाहिँ नयाँ आएकाले पनि त्यही देख्छु म, पुरै चाहिँ आलोचना नसहने, पुरै कार्यकर्तालाई जनतालाई दास बनाउने, रहस्यमय बन्ने आफू चाहिँ। अब विगतको नेतृत्वले पनि त्यही गर्यो, त्यसको परिणाम यो भोग्यो हेर्नुहोस्। त त्यसले गर्दाखेरि अब चाहिँ नयाँ ढङ्गले चाहिँ आलोचनात्मक चेतसहितका कार्यकर्ता, आलोचना गर्ने क्रिएटिभ सोच भएका जनता होइन, त्यस्तो खालको एउटा चाहिँ समाज र त्यस्तो जनता, त्यस्तो पार्टी एउटा चाहिँ माहौल निर्माण गर्न सकेन भने चाहिँ फेरि पनि चाहिँ यो निराशा, फेरि अर्को निराशा, अर्को विद्रोहतिर जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँ त केन्द्रीय स्तरको नेता पनि हुनुहुन्छ, तर गाउँ गाउँमा पुग्नुहुन्छ, कार्यकर्ताहरूसँग घुलमिल हुनुहुन्छ, नजिक हुनुहुन्छ, कार्यकर्ताको भावना के छ, जनताको भावना के छ भन्ने तपाईँ बुझ्नुहुन्छ।
हो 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 हो।
तपाईँले साँच्चीकै ग्राउन्डमा जाँदाखेरि, गाउँ समाजमा जाँदाखेरि जनताहरूको धारणा कस्तो छ यी पुराना राजनीतिक दलहरू अथवा तपाईँहरूकै पार्टीप्रति, अनि तपाईँहरूकै पार्टीका कार्यकर्ताहरूले तपाईँहरूको पार्टी अथवा पार्टी नेतृत्वबाट कतिको उत्साह जनक अवस्थामा छन् अथवा निराशाजनक अवस्थामा छन्, के लाग्छ तपाईँले उनीहरूको बुझ्दाखेरि, धारणा बुझ्दाखेरि,
होइन, अघि मैले तपाईँलाई भनिहालेँ नि त, एकदम आम निराशा छ क्या तल।
कार्यकर्तामा पनि जनतामा पनि?
निराशा मात्रै अलि त डर पनि छ होइन, अब के हुने हो भन्ने डर छ कि होइन।
हो
शासकहरू यस्ता आइसके, रहस्यमय शासकहरू आइसकेका छन् होइन, डर पनि छ हेर्नुहोस्। त त्यसले गर्दाखेरि जनतामा तपाईँ जानुभयो भने हेर्नु, जनतालाई अहिले चाहिएको के छ भन्दाखेरि निःशुल्क स्वास्थ्य चाहियो हो नि जनतालाई त। बिरामी भएको बेला मलाई राज्यले बचाउँछ भन्ने हुन पऱ्यो कि। शिक्षा चाहियो हो, मेरा छोराछोरी अशिक्षित हुनु पर्दैन, राज्यले ग्यारेन्टी लिन्छ भन्न पऱ्यो नि।
हो हो
किसानहरूले के त भन्दाखेरि चाहिँ हामी चाहिँ घरबारविहीन हुन हुँदैन, जमिनविहीन हुन हुँदैन भन्ने हो नि होइन।
हो
किसानले चाहिँ खेत जोत्न पाउन पर्यो, उत्पादन राम्रोसँग चाहिँ उपयोग गर्न पाउन पर्यो, व्यापारीले चाहिँ ढुक्कसँग व्यापार गर्न पाउन पर्यो होइन, त उद्योगपतिले ठिक ढुक्कसँग उद्योग गर्न पाउन पर्यो।
हो
यही त हो राज्यले गर्ने चाहिँ तपाईँको चाहिँ जनतालाई गर्ने, नागरिकलाई गर्ने सेवा भनेको त त्यो त कहीँ पनि छैन होइन।
छैन।
अघि नै भने नि त मैले, अहिले हामी माओवादी भनेर जनयुद्ध हिजो लडेका हौँ, बन्दुक बोकेका हौँ भनेर चाहिँ हामी जनतामा गएर अहिले जनताले चाहिँ हास्यपात्र हुन्छौँ हामी त हेर्नुहोस् होइन। हिजो हामीले एउटा गऱ्यौँ, व्यवस्था परिवर्तनको लागि एउटा लडाइँ हामी लड्यौँ, तर त्यो व्यवस्था परिवर्तनको लागि लड्दाखेरि त हामीले के भनेको थियौँ भने जनताको हातमा जमिन आउँछ है भनेको थियौँ नि त। खै त सुकुम्बासीले सुद्धा अहिले जमिन नपाएर डोजर लगाएर चिली बिली बनाएर मान्छे लखर्दैछ त, के गर्यौँ त हामीले पनि गरेनौँ नि त होइन। स्वास्थ्य निःशुल्क गर्छौँ भन्यौँ, आज चाहिँ उपचारमा मैले पनि यहाँ चाहिँ काठमाडौँमा आज तपाईँसँग संयोगवश कुरा भयो, एकजना हाम्रो पूर्व जनमुक्ति सेनाको कम्पनी कमान्डरको छोरी दुईटै मृगौला फेल भएर होइन, राज्यले नगरेर सबैसँग हात माग्दै चाहिँ चन्दा उठाएर आएर उपचार गर्न वीर हस्पिटलमा उपचार गराइराखेको छु मैले चाहिँ होइन।
हो
यो हालत छ भनौँ न। जनताले सहयोग गरेन भने चाहिँ राज्यले चाहिँ तपाईँ मारिदिन्छ, नागरिक मार्छ के, यो त मार्ने कुरा हो नि।
हो हो
उपचार गरे बाँच्थ्यो, तर उपचार नपाएपछि मर्छ भने त राज्यले मारेन नागरिक होइन। त्यसले गर्दाखेरि हालत यो छ अहिले चाहिँ होइन। किसानहरू आज मलबिउ नपाएर तडपिराखेका छन्, जसको हातमा जमिन छ ऊ जमिनभन्दा बाहिर छ, अमेरिका होला, अस्ट्रेलिया होला, काठमाडौँ होला, महलमा छ ऊ चाहिँ।
हो
जसले जमिन खेल्नुपर्ने उसँग जमिन छैन हेर्नुहोस्। म आफै पनि अहिले चाहिँ बहुउद्देश्य कृषि फर्म गरेर बसिरहेको छु, जमिन लिजमा लगेर। त्यही जमिन चाहिँ तपाईँको राज्यले मलाई दिइदिएपछि त म त राज्यलाई पनि दिन्थेँ, आफूले गर्थेँ नि त होइन।
हो
मैले चाहिँ साउरी निकालेर चाहिँ त्यो लिज तिर्नैमा चाहिँ ठिक्क छ मेरो चाहिँ भन्दाखेरि जनताले त कहीँबाट पनि सेवा पाइरहेका छैन। त्यसकारण पार्टीबाट, हामी माओवादीबाट, कम्युनिस्टबाट जनताले त अपेक्षा के गरे हो त भन्दाखेरि चाहिँ नि जनता कोही घरबार विहीन नहुन्, जमिनका मालिक हुन्, व्यापारीहरू, उद्योगपतिहरू, कर्मचारीले भ्रष्टाचार किन गर्छ त भन्दाखेरि चाहिँ त एउटा खरदारले चाहिँ तपाईँको 30-40 हजारको जागिरी काठमाडौँमा आएर पालिन सक्छ, अनि के गर्छ त?
हो
ऊ चोर्न पऱ्यो नि त उसले त उसको छोराछोरीको ग्यारेन्टी गरिदिनु पऱ्यो, उसको आवासको ग्यारेन्टी गरिदिनु पऱ्यो, अनि उसले किन चोर्छ र? त त्यसले गर्दाखेरि जनताको जीवनको ग्यारेन्टी गर्ने खालको चाहिँ व्यवस्था ल्याउनु पऱ्यो र त्यो व्यवस्था भनेको समाजवादमा आउँछ भनेर हामी लड्यौँ हेर्नुहोस्। आज त हुँदा हुँदा दलाल पुँजीवाद यस्तो भयो कि चाहिँ हेर्नुहोस्, अस्पतालमा गयो, सरकारी अस्पतालको डाक्टरले के भन्दाखेरि रिपोर्ट लिन र त्यो सिम्बोल चाहिँ तपाईँको बाहिरका चाहिँ दलालहरू बोलाएर चाहिँ त्यो पैसा खाइदिन्छ नि हेर्नुहोस्। हालत त यो छ। अदालतमा चाहिँ वकिलहरूले चाहिँ दलाल बिना चाहिँ मुद्दा पाउँदैन होइन, स्कुलमा दलाल बिना चाहिँ स्कुल भर्ना गर्न पाइँदैन हेर्नुहोस्।
हो हो
भनेपछि त टोटल चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो त पुरै दलालहरूको हातमा चाहिँ राज्य गयो हेर्नुहोस्, पुँजीपतिहरूको हातमा राज्य गयो होइन।
हो हो।
त्यसले जनता त निराश छन् नि।
यो निराश चाहिँ बनाउने मुख्य पात्रहरू चाहिँ तपाईँहरू होइन, यही कारणले गर्दाखेरि अहिले नयाँ हो।
हामी पार्टीहरू, पार्टी त्यसमा पनि आज मुख्य मुख्य हामी माओवादी
अब खास किन भन्दा सुरुमा सपना पनि तपाईँहरूले नै देखाउनु भएको थियो त्यति बेला होइन, हामी आइसकेपछि चाहिँ अथवा गणतन्त्र आइसकेपछि यस्तो हुन्छ, लोकतन्त्र आइसकेपछि यस्तो हुन्छ भनेर सपना तपाईँहरूले देखाउनु भयो, त्यही अनुसार पुरा गर्न सक्नु भएन होइन।
हो त, हो त। होइन, हिजो अस्ति पनि हाम्रो प्रचण्ड कमिटीले एउटा भिडियो कले हालेको थियो कि हामी यिनी सारा महलहरूमा जनता राख्छौँ, सारा जमिनहरूमा किसान राख्छौँ भनेर भाषण गरेका भिडियो थियो।
हो
त्यो त भनेकै त हो त हामीले।
हो। अब यो त निराशाका कुरा भए, केही भएको छैनन् भन्ने त यो जसले पनि भन्न सक्ने भयो कि, किन भन्दा केही पनि भएको छैन, हुन त केही नभएको होइन, भइरहेछ पनि होइन, नभएकै होइन होइन, तर जति हुनुपर्ने थियो त्यति भएन।
भन्न सक्छ, सक्छ सक्छ, हो, भइरहेछ, हो हो हो।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, झन्डै झन्डै 2/3 बहुमतको सरकार छ। जनताबाट सांसद चुनिए, 182 सांसदहरूले प्रधानमन्त्री चुने त्यही संसदबाट। तर प्रधानमन्त्री नीति तथा कार्यक्रममा राष्ट्रपति बोलाएर, देशको सर्वोच्च प्रमुखलाई बोलाएर त्यहाँ नीति तथा कार्यक्रम वाचन गर्न लगाएर उहाँ हिँड्नुभयो। आज गणतन्त्र दिवसको दिन आफूले सम्बोधन नगर्ने भन्नुभयो, सैनिक मञ्चमा हुने कार्यक्रम राष्ट्रपतिलाई गर्न दिनुभयो होइन।
आज आउँदैन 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 भन्नुभएको थियो, आउनसम्म आउने कुरा भएछ।
त्यसबाहेक अहिलेसम्म संसदमा आएर प्रश्नोत्तर कुरा जुन नियमावलीमै भएको विषय उहाँले प्रश्नोत्तर पनि दिनुभएको छैन। बाहिर मान्छेले के भन्छन् भन्दाखेरि कतिपय उहाँलाई समर्थन गर्नेहरूले चाहिँ होइन काम गरे भयो, बोल्न पर्दैन, किन बोल्न पर्यो, हिजो बोलेर बिग्रिया होइन भन्ने खालका उनीहरूले तर्क गर्छन्। यहाँको धारणा चाहिँ के छ यस विषयमा चाहिँ, जुन प्रधानमन्त्रीको जति पनि गतिविधि देख्नु भएको छ?
पहिलो कुरा त तपाईँले भन्ने कुरा के हो भन्दाखेरि यो संसदीय व्यवस्था हो। कि त संसदीय व्यवस्था म मान्दैन, म अर्को व्यवस्था ल्याउँछु भनेर अध्यादेश मार्फत घोषणा गर्न पर्यो, होइन?
पर्यो,
यदि त्यो नगर्ने हो भने यही संसदमा तपाईँ उहाँ गएर संसदीय परम्परा अनुसार उहाँ प्रधानमन्त्री भइसक्यो त संसदीय परम्परालाई त मान्न पर्यो नि।
मान्न पर्यो।
त्यसले गर्दाखेरि संसदमा उहाँले जे हरकत देखाइराख्नु भयो त्यसले अन्तर्राष्ट्रिय चाहिँ संसदीय चाहिँ व्यवस्थाको यसले खिल्ली उडाइराखेको छ, पहिलो कुरा त। दोस्रो कुरा उहाँ बोल्ने नबोल्ने भन्ने कुरा के लाग्छ मलाई भन्दाखेरि चाहिँ उहाँ एउटा निश्चित चाहिँ कसैको एउटा मतलब डिजाइनमा जे चाहिँ फेमर वर्क चाहिँ कसैले बनाइदिएको छ त्योभन्दा दायाँ बायाँ उहाँ छैन।
स्क्रिप्ट जुन स्क्रिप्ट छ,
जो स्किम छ नि त्योभन्दा उहाँ दायाँ बायाँ, किन हिजो मेयर हुँदाखेरि थाहा थियो पनि हामीले हेर्थ्यौँ नि त, उहाँ चाहिँ त्यो स्किम अनुसारै जानुहुन्थ्यो कि होइन, शैलीको कुरा होइन।
कोहीको शैली पनि त्यस्तो हुनसक्छ नि त फेरि है। जस्तो तपाईँहरूले भन्नु खोजेको हस्तक्षेप हो, उसलाई कसरी चलाइरहेछन् भन्नु खोज्नु होला होइन।
होइन, उहाँ चाहिँ मञ्च होइन नै, उहाँ मञ्चमा गएर गीत गाउन हुने, ऱ्याप गाउन हुने, अथवा चाहिँ तपाईँको कहाँ कहाँ गएर चाहिँ त्यो पार्टी भोजहरूमा सहभागी हुन, विवाह भोजमा सहभागी भएर डान्स गर्न चाहिँ हुने, अनि सदनमा चाहिँ तपाईँको जनतालाई जवाब नदिने भन्ने हुन्छ र? प्रधानमन्त्रीले के गर्दैछ, यसको दृष्टिकोण के छ, यसले देशलाई कता लाँदैछ भन्ने कुरा जनताले त बुझ्न पऱ्यो नि। रहस्यमय त हुँदैन, कुनै न कुनै चाहिँ उता
हो, सुरुमा कम्तीमा आएर मलाई निर्वाचित गरेर पठाउनु भयो होइन, मेरो चाहिँ देशको नीति चाहिँ यस्तो हुन्छ, परराष्ट्र नीति यस्तो हुन्छ, म चाहिँ यसरी देशलाई अगाडि बढाउँछु, तपाईँहरू पनि साथ चाहिन्छ भनेर सम्बोधन गर्नु पर्थ्यो भन्ने लाइन हो।
हो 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 त्यो त राष्ट्रको कार्यकारी प्रमुखले चाहिँ नि घोषणा गर्नुपर्छ जनताको अगाडि चाहिँ हो।
उद्योगपतिलाई पनि विश्वास दिलाउनु पर्यो, जनतालाई पनि विश्वास दिनु पर्यो, अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वास दिलाउनु पर्यो।
जस्तै अहिले हेर्नुहोस्, बजार चाहिँ सुनसान छ, त्रसित छ मान्छे होइन, व्यापारीहरू त्रसित छन्, किसान त सकिहाले महँगीले होइन। त्यसो भए मैले तपाईँलाई भन्ने कुरा यहाँनिर के हो त भन्दा यो किन यस्तो भइराखेको छ भन्दाखेरि एउटा त अब यो संसदीय परम्पराभन्दा बाहिरबाट उहाँहरूले जे गतिविधि गरिराख्नु भएको छ यसले के गर्छ भन्दाखेरि यो देशकै चाहिँ व्यवस्थामाथि नै चाहिँ प्रश्न खडा गर्छ यसले चाहिँ होइन। दोस्रो कुरा के छ भन्नुलाई भन्दा यस्तो हुनको पछाडि एउटा राजनीतिक संस्कारको कुरा पनि हो कि किन हो त्यस्तो भन्दाखेरि तपाईँले नेपालको इतिहासमा हेर्नुहोस्, 46 सालको आन्दोलन मजदुर किसान सबैको छ्यासम्यास थियो, यद्यपि नेतृत्व चाहिँ नि पुँजीपति वर्गको पार्टी काङ्ग्रेसले गरेको थियो होइन। जनयुद्ध उत्पीडित वर्ग जातिहरूको मात्रै आन्दोलन थियो, त्यसले गर्दाखेरि 80% चाहिँ गाउँको भूभाग कब्जा हुँदाखेरि पनि 20% भनेको त सहरिया भूभाग हो नि, सहरको 20%ले चाहिँ 80% चाहिँ उत्पीडितको आन्दोलन थियो, त्यसलाई खाइदियो होइन। 62-63को आन्दोलन माओवादी लगायत उत्पीडित वर्ग लगायत सबैको छिसमिस आन्दोलन थियो, त्यसकारण 64को चाहिँ तपाईँको संविधान सभाको हेर्नुहोस्, 48को चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वको सरकार र त्यसको चाहिँ संसद हेर्नुहोस् होइन, त्यो कस्तो थियो भन्दा सबै प्रकारका थिए कि त्यहाँ दलित थिए, जनजाति थिए, मजदुर थिए, किसान थिए, सबै उत्पीडितहरू थिए।
संविधान सभा।
अहिलेको यो कथित जेनजी विद्रोह भन्छु मैले, आन्दोलन भन्छु, यो आन्दोलन भनेको सत्ता परिवर्तनको आन्दोलन त थिएन, यो यही व्यवस्थामाथिकै चाहिँ एकले अर्कालाई फालेर आउने कुरा नै थियो, सुशासनको नारामा आएको। तर यो आन्दोलन स्पष्ट के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि बजारिया सम्भ्रान्त वर्गको आन्दोलन खासमा हेर्नुहुन्छ भन्दाखेरि, र अहिलेको संसदको प्रतिनिधित्व, सरकारको प्रतिनिधित्व तपाईँ हेर्नुभयो भने हिजो काङ्ग्रेस एमाले भित्र पनि विभिन्न वर्गको प्रतिनिधित्व हुन्थ्यो, अहिले एक लौटी सम्भ्रान्त अभिजात वर्गीय चाहिँ प्रतिनिधित्व भयो क्या। र यो वर्ग जो मान्छे गए, जस्तै बालेनजीकै कुरा, अरूकै कुरा, रविजीहरूकै कुरा गरौँ, सहरमा खेलेर अहिलेका मन्त्रीमण्डलका चाहिँ मान्छेहरू र सांसदहरू एनजिओ आइएनजिओमा सहरमा खेलेका चाहिँ तपाईँको के त भन्दाखेरि सम्भ्रान्तका छाउरा छाउरी भन्छु मैले चाहिँ होइन, यस्ता मान्छेहरू जसले गाउँको किसान मतलब धान कसरी फल्छ भन्ने पनि थाहा छैन उनलाई चाहिँ, यस्ता खालका चाहिँ जमात खडा भएका छन् यहाँ। र स्पष्ट अहिले यो नेपालको इतिहासमा दलाल पुँजीपतिया वर्ग, बिचौलिया वर्गको प्रतिनिधि गर्ने सरकार यो बनेको छ। त्यस कारण उसलाई चाहिँ देश जनताप्रति जवाबदेही दिनै परेको छैन नि। सहरमा चाहिँ मस्त गरेको छ होइन, गाउँ चिन्दैन, सहर बाहेक गाउँ चिन्दैन उसले चाहिँ होइन, अभिजात सुकिला बुकिला भन्दा चाहिँ तपाईँको झुतेर झाम्रे उसले चाहिँ मन पराउँदैन चाहिँ तपाईँको होइन। बागमतीको किनारमा चाहिँ त्यो गन्धमा चाहिँ कसरी सुकुम्बासी बसेको थियो भन्ने कुरो उसलाई के मतलब होइन, त्यसलाई सफा गरेर यौन पार्क बनायो भयो उनलाई त। सहरमा चाहिँ अभिजात वर्गका छोराछोरी खेल्ने चाहिँ तपाईँको पार्क चाहियो, खुला चाहियो होइन। जनतालाई चाहिँ तपाईँको गाछ सागबासको ग्यारेन्टी के गर्नुपर्छ, शिक्षा स्वास्थ्य के गर्नुपर्छ। काठमाडौँमा तपाईँ हेर्नुहोस् त अहिले पनि सडक व्यापारी पनि सकिए, सरकारी स्कुलमा पढ्ने सरकारी विद्यार्थी पनि सकिए कि होइन, किन गरिबहरूले पढ्थे नि सरकारी स्कुलमा त। त्यसले गर्दाखेरि यो जो खालको अहिले चाहिँ गतिविधि हामी देख्छौँ यो भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा अराजनैतिक प्रकारको अनि चाहिँ तपाईँको राजनीतिक मूल्य मान्यता नबुझेको जमात जो जसरी गयो नि होइन, त्यसले नै देखाउने हरकत त्यही नै हो क्या। प्रधानमन्त्रीले पनि त्यसैको चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ क्या। अनि त्यो गर्दाखेरि पनि मान्छे फेरि चाहिँ वाह वाह गरिराखेको छ
तपाईँहरूले यो भनिरहँदाखेरि राजनीति बुझेकाले पो के गरेका थिए र भन्ने प्रश्न फेरि तपाईँहरूमाथि नै तेर्सिन्छ फेरि।
होइन। बुझेकाले गरे भए त यो हुने नै थिएन, मैले भनिहालेँ नि त। बुझेकाले गरे भए त अहिलेको यो परिणामै आउनु थिएन।
जस्तो अहिले जुन प्रधानमन्त्री बालेन्द्र शाह संसदमा नबोल्ने, प्रश्नोत्तरमा सहभागी नहुने होइन, बाहिर पनि सार्वजनिक कार्यक्रमहरूमा कतै देखिनुहुन्न होइन, उहाँ बिहान आउनुहुन्छ, सिंहदरबारमा आफ्नो कार्यालयमा बस्नुहुन्छ, काम गर्नुहुन्छ, फर्किनुहुन्छ, हामीले पाएको सूचना अनुसार होइन। तर कतिपयले आशंका चाहिँ के गर्छन् भन्दाखेरि अथवा आशंका हो यो, अथवा बाहिर भरम फैलाउन खोजिएको होइन, राजा लिएर आउनुको लागि हो उहाँले यस्तो गरेको, अहिले उहाँलाई यो व्यवस्था नै मन परेको छैन, त्यही भएर उहाँले राजा लिएर आउनुहुन्छ भन्ने खालका चर्चाहरू पनि चल्छन्।
होइन, त्यो मिडिया ट्रायल कता कता अब उहाँका आइडी फेक आइडी हुन् कि को कोले चलाउँछन् होइन, उहाँले स्वास्थ्य हाल्ने गर्नुभएको छ होइन। अब भन्नेहरूले विश्लेषण गर्नेहरूले अहिले पनि यो रासोपा त्यसमा पनि अझ बालेनको चाहिँ लिङ्ग पहिचान भएको छैन भन्छन्, कसैले सिआइले चलाएको भन्छ, कसैले के कसैले के, विभिन्न अड्कलहरू छन्। अब उहाँको पछाडि चाहिँ नि ठुलै शक्ति छ, यो कुरा सत्य हो होइन। कसले कहाँनिर लगेर चलाउँछ भन्ने कुरा चाहिँ त्यसै त आउँदैन नि त, यत्रो पावर त होइन, उहाँको जो दम्बको कुराहरू छ होइन। अब बारबारा चाहिँ तपाईँको अब अमेरिकन युथ काउन्सिलका मान्छेहरू सबै त्यहाँ छन्, त्यो त सबैले हामी बुझेकै कुरा भए, एनजिओ आइएनजिओका चाहिँ सबै चाहिँ फाउन्डरहरू छन् त्यहाँ होइन। तर उहाँलाई मलाई के लाग्छ भन्दाखेरि नेपालमा अब उहाँले राजा ल्याउने कुरा के हो भन्नुला भन्दाखेरि चाहिँ अब राजा पनि चाहिँ अहिलेका दल र उहाँहरूभन्दा पनि अब अन्तर्राष्ट्रिय शक्तिको कति प्रिय वा दलाल वा कति सपोर्टर भएर आउन सक्छ भन्ने कुरा हो कि। किनभने नेपालको पोलिटिक्स अब चाहिँ हाम्रो हातमा मात्रै रहेन कि। तपाईँ हेर्नु होला अहिले चाहिँ नि अदालतमा न्यायाधीश, प्रधान न्यायाधीश नियुक्तिदेखि लिएर प्रधान सेनापतिका कुरा त्यही आएछन्, प्रहरीका आइजीका कुराहरू त्यही आएछन्। हिजो त सत्ता राजनीतिमा मात्रै चाहिँ विदेशीहरूको पहुँच थियो, अहिले सम्पूर्ण प्रशासन संयन्त्र बाहिर गइसक्यो। त्यसले गर्दाखेरि उनीहरूले चाहे जो पात्र पनि यहाँ आउँछन्, आउने देखियो चाहिँ होइन, आउँछ, विदेशीहरू चाहे भने ल्याउँछन्।
राजा फर्किन पनि सक्ने देखियो।
तर मलाई के लाग्छ त भन्नुला भन्दाखेरि चाहिँ अहिले अब पश्चिमाहरूको इन्ट्रेस्ट सबै धार्मिक सांस्कृतिक सबै कुराहरू छ नि, त्यसले गर्दाखेरि राजा ल्याइसकेपछि अब हिन्दू राष्ट्र घोषणा गराउनु पर्ला, यो सबै कुराहरूमा चाहिँ विदेशीहरू कति सहमत हुन्छन् भन्ने कुराले पनि निर्धारण गर्छ। तर मलाई के लाग्छ त भन्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ संस्थागत दलहरू, पुराना मूल्य मान्यता राजनीतिक दर्शनहरू सिद्धान्त बोकेका दलहरूले चाहिँ नि नयाँ खालको चाहिँ तपाईँको आशा र विश्वास जगाउने ढङ्गले अगाडि बढ्न सकेन भने यहाँ जे पनि हुन्छ। फेरि मलाई लाग्छ त्यो नहोला पनि भन्न सक्दैन मैले चाहिँ, किनभने यो त निराशा छ होइन। अब यत्रो भन्नुहोस् न, यत्रो चुनाव भयो, कसले गरायो चुनाव, रहस्यमय भयो, दल होममा हामफाले, दलहरू सब कुनामा परे, यो चिज आइहाल्यो त हेर्दा हेर्दा होइन।
जस्तो यस्तो नि त, जस्तो 2064मा तपाईँहरूलाई पनि त्यस्तै आरोप लगाउँथे, सत्य थियो त्यसो भए
होइन, त्यही त भने यो जनताको मत चाहिँ निराशाको मत घोप्टिन्छ होइन।
होइन? मैले भन्नु खोजेको जस्तो तपाईँहरू पनि त्यति बेलाको अवस्थामा त्यो निराशको त्यो क्रान्ति, त्यति बेला बेहोर्न परेको शास्ति, पीडा, विभेद सबैलाई चिर्दै तपाईँहरू आन्दोलनमा होमिनु भयो होइन, युद्धमा होमिनु भयो, त्यस पछाडि आउनुभयो।
जस्तै भन्नुहोस् न,
त्यति बेला पनि भन्थे नि भारतमा लुकेर प्रचण्डले यहाँ देश यस्तो गरायो भनेर त त्यति बेला पनि भन्थे नि
हो एकदम सही कुरा गर्नुभयो। हेर्नुहोस्, कुरा सुन्नुहोस्
कि यो विदेशी हस्तक्षेप भन्ने सबैभन्दा सजिलो के डिफेन्स गर्नको लागि केही भयो भने विदेशी हस्तक्षेप हो, विदेशीले चलायो।
नै, तपाईँले एउटा चाहिँ तथ्य तपाईँले के हेर्नुहोस् भने हामी माओवादीहरूले चाहिँ जनयुद्ध लड्यौँ, अब को नेता कहाँ बसेर कसको शक्ति, कुनै न कुनै शक्तिको आडमा बसेर त लडे, त्यो त अहिले चाहिँ सबै लेखन मार्फत सम्बन्ध मार्फत पनि त्यो उजागर भइरहेको छ, स्वयं नेताहरूको अभिव्यक्तिले पनि त्यसलाई पुष्टि गर्छ। तर जनयुद्ध त जनता लडेको युद्ध थियो होइन, जनता लडेको युद्ध भावनाले चाहिँ यता आइसकेपछि जनताले चाहिँ नि अभिमत, जस्तै अहिलेको अभिमत पनि जनताको हो नि त यो होइन। ल विदेशीहरू डिजाइन गरे अथवा चाहिँ अरू रहस्यमय शक्तिहरू पछि लागे, त्यो नेतृत्व खडा गर्नमा लाग्यो होला नि, तर जनतामा गएर त तिमी प्रचार त गरेनन् नि, जनताले त निराशाको परिणाम चाहिँ अभिव्यक्त गरिदियो।
गर्न हो, जन्म त
त्यसमा यो त जनमत हो नि, माओवादीको जनमत हो। तर यो दुईटा जनमतमा तपाईँले हेर्नुहोस्, माओवादीको जनमत यता आएर आइसकेपछि त्यो जनमत के थियो भन्दाखेरि समाजवादको निम्ति कम्युनिस्ट व्यवस्थाको लागि जनमत थियो। त्यो अघि मैले सङ्केत गरेँ, 20% के अरे 80% भूभाग कब्जा गरेर आएको माओवादीहरूलाई चाहिँ 20% भूभागले उल्ट्याइदियो कि। अहिले बालेनहरूको यिनीहरूको रासोपाको चाहिँ शक्ति भनेको त 20% न हो, सहरिया शक्ति न हो। 20%ले अहिले 80%लाई कोल्याप्स पारिदियो अहिले चाहिँ होइन। त्यसो भए उति बेला माओवादीले एउटा प्रहरीको चाहिँ जवान फेर्दाखेरि पनि फेर्न नसक्ने ठाउँमा पुग्यो, किन कर्मचारी तन्त्र चाहिँ हाम्रो हातमा थिएन, कर्मचारी तन्त्र अरूकै हातमा थियो नि होइन, राजनीतिक पावर मात्रै हामीसँग थियो। अहिलेको चाहिँ पावर त कस्तो भन्दा पोलिटिकल पावर लगायत सम्पूर्ण कर्मचारीको राज्य संयन्त्रको पावर नै उनीहरूसँग भयो क्या, किन त दलाल पुँजीवादी राज्य व्यवस्था हो यो त होइन। त्यसले गर्दाखेरि उति बेलाको हामी असफल भयौँ, यिनीहरूलाई सफल किन पार्छन् त भन्दाखेरि त राज्य संयन्त्र नै यिनीहरूको हातमा गइसक्यो नि त, सबै उनीहरू सँगसँगै गइसक्यो क्या। त त्यसले गर्दाखेरि हामीलाई उति बेला लगाएको आरोप र अहिले चाहिँ तपाईँको यो शक्तिको आरोपको बिचमा चाहिँ नि तारतम्यता फरक छ। जस्तै अहिले तपाईँ हेर्नुहोस् त, यत्रो चाहिँ तपाईँको महँगी बढिराखेको छ तेलमा, अन्तर्राष्ट्रिय बजारमा कहीँ पनि केही छैन। म त बाउडरमा बस्छु नि त कैलालीमा चाहिँ, पहिला इन्डियाका मान्छेहरू आएर चाहिँ हामी कहाँ तेल हाल्न आउँथे, अहिले नेपालीहरू गएर इन्डियामा तेल हाल्ने भएको छ छैन, कोही बोल्दैन हेर्नुहोस् होइन।
हो हो,
यातायात महँगी यत्रो भएको छ। पहिला हामी चाहिँ 7,000 7,500मा चाहिँ नि प्लेन चाहिँ सस्तो प्लेन टिकट चढेर यहाँ आउँथ्यौँ, अहिले 12,000 चाहिँ सस्तो प्लेन टिकट भएको छ, कोही बोल्दैन हेर्नुहोस् होइन। प्रहरी प्रशासन चाहिँ तपाईँको राज्य संयन्त्र सारा चाहिँ चिमचाम चाहिँ तपाईँको बालेनले जे उर्दी जारी गर्छ अथवा अहिलेको सरकार जे हो त्यसलाई हुबहु कार्यान्वयन गर्छ। त हामीलाई त छेक्थे यो बिहे मिल्ने सारा कुरा असफल पार्थे हामीलाई त। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर फरक चाहिँ तारतम्य त यहाँनिर फरक यहाँनिर हो। त्यस कारण उति बेलाको पनि जनमत नै हो, अहिलेको पनि जनमत नै हो। तर त्यो जनमतको प्रयोग गर्ने विषयमा के त भन्दाखेरि चाहिँ हाम्रा उद्देश्यहरू फरक थिए, उद्देश्यहरू फरक हामीलाई रोक दिए उनीहरूले चाहिँ, गर्नै दिएनन् चाहिँ,
त्यही भएर तपाईँहरू असफल हुनुभयो।
असफल भयौँ। अब हामीले त्यो असफलतालाई
तर यस्तो तपाईँहरूले हुन्छ सबैले आफ्नो डिफेन्स गर्ने हो होइन, हामीले ठिक गर्दै थियौँ तर यो कारणले गर्दाखेरि दिएन भनेर होइन। अब तपाईँहरूले 64मा त्यही गर्नुभयो, अरू दलहरूले पनि पालै पाल त्यही गर्नु, 2074मा आएर तपाईँहरू एकता भइसकेपछि पनि तपाईँहरूले भन्ने कुरा त्यही नै हो होइन।
हो 74मा जब चाहिँ कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर जो दुई तिहाई बन्यो नि, त्यहाँनिर चाहिँ तपाईँको हाम्रो नेतृत्वले मैले भने त्यो विचारमा डेभिएसन आइसकेपछि, राजकीय पुँजीवादले घर गरिसकेपछि, संसदीय व्यवस्थामा चाहिने कम्युनिस्ट पतन भइसकेपछि यस्तो हुँदो रहेछ क्या, दुई तिहाई भयो।
हो
तपाईँ हेर्नुहोस् त, रेकर्डै गर्नुहोस्, राष्ट्रपति हाम्रो, प्रधानमन्त्री हाम्रो, दुई तिहाई सरकार हाम्रो, 7वटा प्रदेशमध्येमा 6वटा प्रदेश चाहिँ तपाईँको चाहिँ 6वटा मुख्यमन्त्री हाम्रा थिए। के गर्न सकिन्थेन भन्नुहोस् त, सकेन नि त। त्यसकारण विनाशकाले विपरीत बुद्धि भन्छन् नि, त्यहीँबाट पतनको सुरुवात भयो कम्युनिस्टहरूको र आज हामी यहाँ पुग्यौँ चाहिँ।
यदि त्यति बेला राम्रोसँग तपाईँहरूले 5 वर्षै चलाएको भए सायद यो अवस्था सिर्जना हुनै थिएन।
कायापलट हुन्थ्यो, यहाँ क्रान्तिकारी भूमि सुधार लागू हुन्थ्यो, सुकुम्बासीका घर बन्थे, शिक्षा निःशुल्क हुन्थ्यो, स्वास्थ्य निःशुल्क हुन्थ्यो होइन, उद्योगहरू खुल्थे, सबै हुन्थ्यो नि। के हुँदैन थियो भन्नुहोस् त त्यति बेला चाहिँ दुई तिहाई थियो नि त। कसले रोक्थ्यो त्यो चाहिँ संविधान संशोधन गर्न कसले रोक्थ्यो यिनलाई चाहिँ?
अब अन्तिममा अब आज बजेट आउँदैछ, 4 बजे बजेट भाषण छ। बजेट चाहिँ केही बढी जुन 18 खर्ब 90 अर्बको सिलिङ तोकिएको थियो, 21 21.5 खर्बको चाहिँ आउने जस्तो हामीले जानकारी पाएका छौँ होइन। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ र यो बजेटले हुन त अब अहिले कुरा गरेर त अर्थ छैन होइन, कस्ता विषय समेट्नुपर्छ भन्ने कुरा त होइन, तर जुन हाम्रो राजस्व सङ्कलन 10 खर्बको सेरोफेरो हुन्छ होइन, बाह्य ऋण आन्तरिक ऋण गरेर 5-7 खर्ब जस्तो आउला होइन, उठाइएला होइन, तर 21 21.5 खर्बको बजेट राखेर भनेको त्यही बाटो बनाइदिन्छु पुल बनाइदिन्छु भनेर भन्ने, तर स्रोत भएन भनेर अन्तिममा अल्झाउने जस्तो त्यस्तो हुनसक्छ या सक्दैन?
हो हो। हुने त्यही हो। किन भन्दाखेरि अहिले पनि त्यो बजेट चाहिँ सुन्नुहोस्, बजेटमा चाहिँ के त भन्दाखेरि म सुन्दैछु चाहिँ नि अब शैक्षिक बजेट गतिलो छैन, कृषि बजेट घटेरै आउँछ, त्यो निश्चित कुरा भइसक्यो होइन कृषि बजेट चाहिँ।
कृषि
अब यता चाहिँ नि स्वास्थ्य सेवा सुविधाको अब आजदेखि चाहिँ अब त्यहाँ ऊ के अरे त्यो के भन्छ त्यो स्वास्थ्य बिमा चाहिँ कटौती गर्न सुरुवात गरी भइसक्यो चाहिँ होइन।
स्वास्थ्य बिमा भइसक्यो।
त्यसले गर्दाखेरि अब सहरिया मध्यम वर्ग एक खालको चाहिँ वर्गलाई चाहिँ अब जस्तै ऊ औद्योगिक कुराको पनि मैले चाहिँ त्यो गतिलो ढङ्गले छैन भन्ने सुन्छु मैले चाहिँ, अब सुनौँला आज चाहिँ होइन। त त्यसले गर्दाखेरि यो निरन्तरताकै बजेट हो। अस्तिको नीति कार्यक्रम हेर्दाखेरि पनि के त भन्दाखेरि उही प्रचण्डको पालामा केपीको पालामा भएको त्यो कपी पेस्ट जस्तै देखिन्थ्यो कि त्यो चाहिँ खास त्यो त नयाँ खालको केही रौनक आएन नि त। त त्यसले गर्दाखेरि चाहिँ अब बजेट त कस्तो हुनुपर्ने हो भनौँ ल भन्दाखेरि चाहिँ नि नेपालको जिडिपी बढाउने खालको उद्योगमा कति लगानी गर्ने, कृषिमा कति लगानी गर्ने होइन, स्वास्थ्य र शिक्षामा कति लगानी गर्ने, त्यो हुन पऱ्यो नि त। अनुसन्धानमा जस्तै चाइनाले चाहिँ तपाईँको होल बजेटको जिडिपीको बजेटको होइन होल जिडिपीको 1% चाहिँ अनुसन्धानमा लगाउँछ चाइनाले चाहिँ होइन। यहाँ त चाहिँ तपाईँको अब बिचरा एउटा महावीर पुन कराइराखेका छन्, अनुसन्धानमा लगाऊ लगाऊ भन्छन्, अब कति आउँछ। त्यस कारणले गर्दाखेरि अहिले पनि म के देख्छु भन्दाखेरि यस्तै कमिसनमुखी एउटा योजना कार्यक्रमका अरू बजेट त आउला होइन, सहर रमझम पार्ने पुल बनाउने कुराहरू त आउला, तर जनताको जीवन बदल्ने आउनु पऱ्यो नि।
होइन। जनताको कृषिमा चाहिँ किन कृषिद्वारा आत्मनिर्भरता र उद्योगद्वारा समृद्धि भन्ने चाहिँ नारा अगाडि सारेर चाहिँ हामी जान सकेनौँ भने
अहिले त कृषि पछाडि परिसक्यो। अहिले त अब इनोभेसन, नवप्रवर्तन होइन, उद्यमशीलताका कुराहरू जोडिए, कृषिलाई त अब आधारै बनाइएन भन्न पर्यो यो पटक।
धेरै पछाडि कृषिमा त मूल्य छैन। बरु अहिले म सुन्दैछु, म अहिले के सुन्दैछु भन्दा सकियो बनाइएन। अझ म के सुन्दैछु त भन्दाखेरि आइटीमा सबभन्दा बढी खर्च गरेर भन्ने छ। अब त्यो आइटीले के गर्ने हो र? त्यसले तपाईँ हामीलाई खाना लाउनु दिने त होइन नि त। IT गर्ने अनि विदेशबाट त्यो अहिले चाहिँ कति 49 50 कति अर्ब कति ऋण बाहिरबाट आइसकेको छ क्या होइन। अब त्यो ऋण चाहिँ लगाएको उनले चाहिँ लगानी गर्लान्। अब चाहिँ यहाँ चाहिँ विभिन्न ढङ्गले चाहिँ अब मतलब विभिन्न मिडियाहरू, सोसल मिडियाहरू कब्जा गर्ने, अरू गर्ने, यस्तै रामजामतिर जाने खालकै बजेट आउला जस्तो लाग्छ मलाई चाहिँ।
हस्, अन्तिममा मैले सोध्न छुटाएको, यहाँलाई भन्नु मन लागेको केही छ?
होइन, अब यो तपाईँको टेलिभिजनमा विभिन्न पात्रहरू व्यक्तिहरू आएर बहस गर्छन्, म पनि धेरैपटक आएर बहस। मैले अन्तिममा तपाईँलाई भन्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस्, अब यो नयाँ र पुरानोको बहसमा लहरमा जनता लाग्न हुँदैन। हाम्रो आफ्नो संस्कृति छ। म के पनि भन्छु, अहिले पनि भन्नुहुन्छ भन्दाखेरि यो देश अब कृषिद्वारा आत्मनिर्भर र उद्योगद्वारा समृद्धि, आफ्नो सोसल साइन्स समाजशास्त्र हामीले आफ्नो बनाउनु पर्यो होइन। अहिले हाम्रा विद्यार्थीले हाम्रो कोर्स पढिरहेको छैन, त्यस कारण देश बिर्सिरहेको छ मान्छेले चाहिँ। र आफ्नो टेक्नोलोजी होइन, IT भनेर अन्तर्राष्ट्रिय चाहिँ अरू टेक्नोलोजी, आफ्नो टेक्नोलोजी, आफ्नो समाजशास्त्र होइन, कृषिमा आत्मनिर्भरता, उद्योगद्वारा समृद्धि, यो कुरामा चाहिँ जनता जान सकेन, बहस गर्न सकेन र शासकहरूलाई पनि यतातिर चाहिँ हामीले ओरिएन्टेसन गर्न सकेनौँ भने निराशा छाउँछ। अब दलहरूले पनि चाहिँ के त भन्दाखेरि अनुहार नयाँ मात्रै होइन कि विचार नयाँ सहितको चाहिँ समीक्षा गर्न सकेनन् भने पनि अझै पनि पतन र अर्को निराशा छाउँछ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ कथित जेनजीको निराशाले जो खालको चाहिँ स्थिति पैदा गर्यो, अर्को निराशाको विद्रोहले फेरि यो देशलाई कता लैजाला भन्ने कुरा चाहिँ अनिश्चयको कुरा छ होइन। त त्यसले गर्दाखेरि यतातिर सबैले ध्यान केन्द्रित गरौँ र चाहिँ देश बनाउने विषयमा पार्टी बनाउने, समूह बनाउने अथवा सरकार बनाउने, कोही पात्र प्रवृत्तिलाई चाहिँ तपाईँको नेता बनाउने बहस होइन कि देश बनाउने, जनता चाहिँलाई समृद्ध गर्ने, देश चाहिँ स्वाधीन देश बनाउने, बलियो र समृद्ध राष्ट्र बनाउने दिशामा सबैले बहस केन्द्रित गरौँ। र यो तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत पनि सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायलाई म यही अपिल गर्न चाहन्छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। नमस्ते।